वैदिक सनातन हिन्दू परम्परा अनुसार पितृपक्ष अर्थात् सोह्रश्राद्ध आइतबार सम्पन्न भएको छ। आश्विन कृष्ण प्रतिपदादेखि सुरु भएको यो 15 दिने पितृपक्ष सर्व पितृमोक्ष औँसीका दिन दिवंगत पितृहरूको नाममा तर्पण, सिधादान र पिण्डदान गरेर विधिवत समापन गरिएको हो। वर्षभरि कुनै कारणले श्राद्ध गर्न नपाएकाहरूले यस दिन विशेष रूपमा श्राद्ध गर्ने शास्त्रीय मान्यता छ। हरेक वर्ष दशैं र तिहार जस्ता ठूला चाडपर्वभन्दा पहिले आउने पितृपक्षमा आफ्ना दिवंगत पुर्खाहरूको सम्मान र सम्झना गरिन्छ। धर्मशास्त्र अनुसार पितृहरू पिण्ड र पानीको आशामा पितृलोकबाट यस मर्त्यलोकमा आउने गर्दछन्। उनीहरूको तृप्तिका लागि श्राद्ध कर्म गर्नाले सन्तानहरू पितृऋणबाट मुक्त हुने धार्मिक विश्वास छ। कुनै कारणवश श्राद्ध रोकिएमा आश्विन शुक्ल पञ्चमीसम्म गर्न सकिने शास्त्रीय विकल्प छ। यदि त्यो समयमा पनि गर्न सम्भव नभएमा कार्तिक कृष्ण औँसी लक्ष्मी पूजा वा मङ्सिरको वृश्चिक सङ्क्रान्तिसम्म पनि श्राद्ध गर्न सकिने व्यवस्था छ। यसले सङ्कटको समयमा पनि पितृकर्म पूरा गर्न सकिने सन्देश दिन्छ। श्राद्ध गर्दा पितृप्रतिको दायित्व पूरा हुनुका साथै पितृको आशीर्वाद प्राप्त हुने जनविश्वास छ। यो पक्षमा श्राद्ध नगरेमा अक्षम्य दोष लाग्ने शास्त्रीय मान्यता रहेकाले यसको महत्व अझ बढेको छ। सोह्रश्राद्ध सामान्यतया दिउँसोको अपराह्नकालमा गर्ने गरिन्छ। उपत्यकाको गोकर्णेश्वर, नुवाकोट र रसुवाको सङ्गमस्थल वेत्रावती, देवघाट लगायतका तीर्थस्थलहरूमा पनि ठूलो संख्यामा मानिसहरू श्राद्ध गर्न पुग्छन्। सर्वप्रीति मोक्ष औँसीसँगै पितृपक्षको अन्त्य भएको छ र यसपछि नेपालीहरूको महान चाड बडा दशैं प्रारम्भ हुन्छ। सोमबार घटस्थापनाको साइतसँगै दशैंको नवरात्र सुरु हुनेछ। एपी1 टेलिभिजनको लागि सुदीक्षा नेपालको रिपोर्ट।